आफ्नो छोरा तर्न लाउने राजा फेरि ल्याएर राजा बनाउँछु भनेर हिँड्ने मान्छेको मानसिक सन्तुलन ठिक छ भन्ने बुझ्ने हामीले।
हिजो केही नदिएपछि
तपाईँले कहाँ देख्नुभयो? तपाईँले देख्नुभयो गणतन्त्र ढुङ्गा हानेको दुर्गा प्रसाई कहाँ थियो गणतन्त्रमा? हामी 62 63मा आन्दोलन गर्दा, विद्यार्थी राजनीति गर्दा दुर्गा प्रसाई कहाँ थियो? मार्सी चामल बोकेर कता हिँडेको थिए? नेकपा माओवादीको द्वन्द्वकालीन समयमा हिँडेको हो भने त कहाँ देख्नुभयो त? कहाँ हो जेल परेको हेरौँ न हामीले। कानुनी दायरामा ल्याउँदा राम्रो दुर्गा प्रसाईलाई।
महेश बस्नेतज्यूले त बार बार उहाँको नाम लिएर हरेक कार्यक्रममा बोल्नु भएको छ नि।
यो भ्रमलाई चिर्न खोजेको, भ्रमलाई चिर्न खोजेको हामी भनेको दुर्गा प्रसाई भनेको एउटा भ्रम हो। कहाँ दले गरिरहेको थियो, कहाँ तस्करी गरिरहेको थियो हामीले देख्यौँ, देखेनौँ। यो व्यवस्थामाथि नै बोल्ने, समाजमा भड्काउ गर्ने गतिविधि हो। हिजो द्वन्द्वको नाममा मैले यो गऱ्यौँ, गणतन्त्र ल्याउने यो गऱ्यौँ, फल्ना नेतालाई यसो गऱ्यौँ, फल्ना नेताहरू त भेट्छन् नि त। आज उसको हस्पिटलमा डेड स्पायर औषधि बेचेर, डेड स्पायर सिटामल बेचेर, डेड स्पायर जीवनजल बेचेर, डेड स्पायर मेसिन ल्याएर राखेर अनि जनतालाई, नेपाली जनतालाई भ्रम फिजाएर दुर्गा प्रसाईले जे गतिविधि गरिरहेको छ यसको निम्ति आम नेपाली युवा सचेत भएर अगाडि बढ्नुपर्छ।
तर तपाईँले यसो भन्ने
यो सबै भएको के हो? राज्य कमजोर भएर हो। केपी शर्मा ओली ढाक्क उभिन्छ, आफ्नो अडान राख्छ, विदेशीको अगाडि पनि झुक्दैन। प्रधानमन्त्री भएको बेला इन्डियालाई पनि नाकाबन्दी हुँदा पनि औँला ठाडा पारेर कुरा गर्छ भनेपछि त यो विदेशीको इसारामा त केपी शर्मा ओलीलाई चलाउन सकिँदैन। गाउँमा एउटा मन्दिर बनाइदिएर जनतालाई भ्रम फिजाउने, डेड एक्सपायर भएको सिटामल र जीवनजल दिएर जनतालाई भ्रम फिजाउने सेवा गरिरहेको छ, भ्रम फिजाउने शान्तिपूर्ण कार्यक्रम माध्यमबाट यो सरकारलाई उठाउने काम हाम्रो हुन्छ। हाम्रो शान्तिपूर्ण कार्यक्रममा प्रहरी हस्तक्षेप गर्न सक्छ, गर्न खोज्छ, कसैले गलत प्रवृत्ति राखेर कुरा गर्न खोज्छ भने राष्ट्रिय युवा सङ्घ नेपालको एउटा इन्चार्ज महेश बस्नेत हुनुहुन्छ, उहाँले जसरी लिडरसिप गरिरहनु भएको छ देशभरि एउटा कम्पन अगाडि बढिरहेको छ।
भिडियो बनाएको देखे पछाडि मात्रै उहाँले मुख खोल्नु भयो।
तपाईँलाई एउटा कुरा भनिदिउँ, भिडियो बनाउँदा त सलमान खानको टाउकोमा मेरो टाउको हालेर म भिडियो बनाउन सक्छु, सलमान खानको टाउकोमा मेरो टाउको हालेर नि भिडियो बनाउन सक्छु, कट्रिनाको टाउकोमा म टाउको हालेर बनाउन सक्छु।
होइन, टाउकोमै होइन।
तपाईँलाई म एउटा कुरा भन्यो, कसैको सरापले कसैलाई गाली गर्दैमा, हिजो त प्रचण्डले पनि भनिसकेको थियो एमाले पार्टी सिद्धियो, माधव नेपालले पनि भनेको थियो एमाले पार्टी भनेको त चौथो हो भनेको थिए। यस्ता खालका अपेक्षा राख्नेहरू हुन्छन्, तर जनताले नेकपा एमालेलाई माया गरेको छ। मङ्सिर 7 गते सशक्त कार्यक्रम गरेर सरकारलाई झकझगाउने काम र सरकारलाई सही ट्र्याकमा ल्याएर यस्ता खालका समाज भड्काउ खालका गतिविधि गर्नेहरूलाई निषेध गर्ने, यस्ता खाललाई सच्याउने, सुधारेर अगाडि बढाउने कुरामा राष्ट्रिय युवा सङ्घ अगाडि बढ्छ। कालो महोत्सवको विषयमा मैले अघि नै भने, राज्य निकम्म भएको अवस्थामा राज्यले कारवाही गर्दैनन् भने यो समाज भड्किन लाग्यो, समाजमा द्वन्द्व लाग्यो, अझ ठुलो घटनाहरू हुन सक्छ, योभन्दा ठुलो द्वन्द्वहरू हुन सक्छ। त्यसलाई अन्त्य गर्नका निम्ति सचेत युवाहरूले चाल्ने कदमहरू कहिलेकाहीँ अलिकति उच्छृङ्खल खाल पनि हुन सक्छन्। हामीले यस्ता खालका प्रवृत्ति भएका मान्छेलाई कानुनबाटै, राज्यबाटै यसलाई चाहिँ कारवाही होस् भन्ने हामी चाहन्छौँ। तर कानुनले, राज्यले, सरकारले यति बेला यस्ता तत्त्वहरूलाई चाहिँ निश्चित गरेर यस्तालाई कानुनी दायरामा उभ्याउने भन्दा पनि त्यस्ता मान्छेलाई उक्साउने गतिविधि गर्छन् भने राष्ट्रिय युवा सङ्घ नेपालले यस्ता तत्त्वहरू लागिरहेको भएको कारणले हाम्रा पार्टीको अध्यक्ष केपी शर्मा ओली र हाम्रा सङ्गठनको इन्चार्ज महेश बस्नेतले व्यक्तिको होइन प्रवृत्ति, यस्ता प्रवृत्ति समाजमा हाबी छन्, तपाईँहरू सचेत हुन भनेर कार्यकर्तालाई अनुरोध गरेको विषय हो। हाम्रो इन्चार्ज महेश बस्नेतले पनि यस्ता खालका प्रवृत्ति हाबी छन्, यसले समाजमा ध्वस्त बनाउँछ, समाजलाई धेरै पछाडि लान्छ। अब हामी 21औं शताब्दीका युवाहरू यस्ता कुरामा भन्दा समाजलाई मिलेर लाने, समृद्ध नेपाल र सुखी नेपाली बनाउने कुरामा लाग्नुपर्छ भनेर नेताहरूले जवाफ दिएको विषय हो। यो देशमा कुनै प्रवृत्ति हाबी हुँदैछ भने त्यो प्रवृत्तिको विषयमा हामीले बोल्नुपर्छ। तपाईँलाई भनौँ कोरोना लागेपछि त त्यो हामीले त सुई त लाउनु पर्यो नि त, यसलाई सकभर राज्यले व्यवस्थापन गरोस् भन्ने राष्ट्रिय युवा सङ्घ नेपालको अपेक्षा छ, बुझाइ छ, नेकपा एमालेको धारणा छ। तर यसले गलत ढङ्गले बोलेर गलत ढङ्गले अगाडि बढ्छ भने राष्ट्रिय युवा सङ्घ नेपाल अब चुप लाएर बस्ने वातावरण छैन। त्यो मानसिक रूपमा सन्तुलन बिग्रिएको, भत्किएको भन्ने कुरा त उसको हस्पिटलको डक्टरले चेक गर्ने हो, जसको लाइसेन्स नभएका डक्टरहरू छन् नि, उसका इन्डियाबाट पढेर आएका, उताबाट पढेर आएकाहरूले चेक गर्ने हो। नेकपा एमालेको पार्टी यस्तो पार्टी हो कि घैँचा हान्ने, ढुङ्गा फुटाउने, यो त श्रमजीवी वर्गमा पर्छ, श्रम गर्नुपर्छ भन्ने पार्टी हो। या नेपालमा गरौँ, या दुबईमा गरौँ, या मलेसियामा गरौँ, जहाँ गरौँ गरौँ, तर नेकपा एमाले पार्टी मैले अघि पनि भने कसैको केले कसैको केही बिग्रिनेवाला छैन। त्यो भएको कारणले यस्ता गलत प्रवृत्ति गर्ने, यस्ता गलत प्रवृत्ति गरेर अगाडि बढ्ने, यो सरकार निकम्ब भयो, भ्रष्टाचार अगाडि बढ्यो, देश अर्थतन्त्र डामाडोल भयो र यस्ता प्रवृत्तिहरू हाबी भयो। त्यसैले राष्ट्रिय युवा सङ्घ नेपालले 7 गते काठमाडौँको माइतीघर मण्डलामा सशक्त रूपमा आन्दोलन गर्छ। यस्ता मनोज मानवहरू जस्तोले युट्युब चलाएर समाजलाई भड्काउने, यो तपाईँहरूको युट्युबप्रति नै समाजलाई वितृष्णा ल्याउने जुन वातावरण बनेको छ त्यस्ता व्यक्तिले गरेको छ। त्यसको निम्ति तपाईँ युट्युब चलाउने, अनलाइन चलाउनेहरूले पनि त्यस्ताहरूलाई त्यस्ता कुरा गलत गर्यो भने त्यसलाई कानुनी दायरामा उभ्याएर त्यसलाई कारवाही गर्ने वातावरण हुन्छ। त्यसैले
अहिले रास्वपाले मिसन 84 भनेर हरेक ठाउँमा कार्यक्रम गर्दै अनि हरेक व्यक्तित्वहरूसँग, सिनियर व्यक्तित्वहरूसँग भेट्दै हिँडिरहेको छ।
अनि तपाईँहरूले चाहिँ रासपाको कपी गरेर फेरि त्यही कार्यक्रम कन्टिन्युटी गर्दै हुनुहुन्छ भन्ने पनि साउन्ड छ।
तपाईँहरूलाई के अनुरोध गर्न चाहन्छु, हाम्रो पार्टी कुनै बेला तेस्रो पार्टी भएको थियो 64 सालमा, त्यहाँदेखि हाम्रो पार्टी कहिले तेस्रो भएको छैन।
त्यो पनि ठिक हो।
हाम्रो पार्टी पहिलो बनाउने हो हाम्रो उद्देश्य, अरू पार्टी के हो हामीलाई मतलब भएको विषय भएन। हाम्रो पार्टी पहिलो बनाउने हो, बनाउने कुरामा हामी लाग्छौँ। अरू पार्टी दोस्रो होस्, तेस्रो होस्, चौथो र हामीलाई दोस्रो र तेस्रोमा हामीलाई को हुन्छ भन्ने कुरा हामीलाई टेन्सनको विषय छैन। हामी पहिलो हुने हो, अरू दोस्रो र तेस्रो को होस् हामी चासो राख्दैनौँ। हुने हो र नेकपा ल उसले बोले अनुसारले भन्ने हो भने उसले भने जस्तो सबै कुरा हुन्छ नि त। आज उसको हस्पिटलमा डेड एक्सपायर औषधि बेचेर, डेड एक्सपायर सिटामोल बेचेर, डेड एक्सपायर जीवनजल बेचेर, डेड एक्सपायर मेसिन ल्याएर राखेर अनि जनतालाई, नेपाली जनतालाई भ्रम फिजाएर दुर्गा प्रसाईले जे गतिविधि गरिरहेको छ यसको निम्ति आम नेपाली युवा सचेत भएर अगाडि बढ्नुपर्छ।
तर तपाईँले यसो भन्दै गर्दा
यो सबै भएको के हो? राज्य कमजोर भएर हो, राज्य दिउँसै निदाएर हो, राज्य कानमा तेल हालेर बसेर हो। यसको निम्ति सबैलाई सही ट्र्याकको निम्ति ल्याउनको निम्ति राष्ट्रिय युवा सङ्घ नेपालले मङ्सिर 7 गते सशक्त कार्यक्रम गरेर सरकारलाई झकझगाउने काम र सरकारलाई सही ट्र्याकमा ल्याएर यस्ता खालका समाज भड्काउ खालका गतिविधि गर्नेहरूलाई निषेध गर्ने, यस्ता खाललाई सच्याउने, सुधारेर अगाडि बढाउने कुरामा राष्ट्रिय युवा सङ्घ अगाडि बढ्छ।
यसको विकल्प के त? यसरी सुधारेर लाने तपाईँले जसरी भन्नुभयो कालो मसो यो विकल्प हो कि अर्को कानुनी प्रोसेस छ?
तपाईँलाई मैले अघि नै पनि भने, कालो मोसोको विषयमा मैले अघि नै भने, राज्य निकम्म भएको अवस्थामा राज्यले कारवाही गर्दैनन् भने यो समाज भड्किन लाग्यो, समाजमा द्वन्द्व लाग्यो, अझ ठुलो घटनाहरू हुन सक्छ, योभन्दा ठुलो द्वन्द्वहरू हुन सक्छ। त्यसलाई अन्त्य गर्नका निम्ति सचेत युवाहरूले चाल्ने कदमहरू कहिलेकाहीँ अलिकति उच्छृङ्खल खाल पनि हुन सक्छन्, तर हामीले यस्ता खालका प्रवृत्ति भएका मान्छेलाई कानुनबाटै, राज्यबाटै यसलाई चाहिँ कारवाही होस् भन्ने हामी चाहन्छौँ। तर कानुनले, राज्यले, सरकारले यति बेला यस्ता तत्त्वहरूलाई चाहिँ निश्चित गरेर यस्तालाई कानुनी दायरामा उभ्याउने भन्दा पनि त्यस्ता मान्छेलाई उक्साउने गतिविधि गर्छन् भने राष्ट्रिय युवा सङ्घ नेपालले सशक्त ढङ्गले उभिन्छ।
यो भन्दै गर्दाखेरि तपाईँको पार्टी अध्यक्ष युवा सङ्घका इन्चार्जले शुद्ध दुर्गा प्रसाईको हरेक अभिव्यक्तिमा आफ्नो मञ्चमा बसेर चाहिँ उत्तर दिइरहेको भेटिन्छ। जस्तै गण्डकीमा अस्ति बधाई दिन जाँदै गर्दा केपी शर्मा ओलीले के भन्नुभएको थियो भन्दाखेरि चाहिँ आफू बाघ भएको र कसै घाँसको चाहिँ उत्तर नदिने भनेर भन्दै हुनुहुन्थ्यो, तर उहाँले त्यो मञ्चमा पनि 5-10 मिनट दुर्गा प्रसाईको लागि समय खर्चिराख्नु भएको छ। अझ महेश बस्नेतको सन्दर्भमा भन्नुपर्दाखेरि पूर्व मन्त्री शुद्ध रहनुभएका महेश बस्नेतलाई त भक्तपुरमा विभिन्न किसिमका आरोप, जग्गा प्लटिङ गरेर चाहिँ अनेक किसिमका चाहिँ गतिविधि गरेको आरोप लगाइरहनु भएको छ। भक्तपुरमा महेश बस्नेतको भन्दा बढी आफ्नो सम्पत्ति रहेको भन्ने कुरा पनि आइरहेको छ। यो विषय किन जोडेको भन्दाखेरि चाहिँ पछिल्लो समय केपी शर्मा ओली, महेश बस्नेत जस्ता दिग्गज नेताहरूले पनि चाहिँ दुर्गा प्रसाईको विरुद्धमा चाहिँ उत्तर दिइरहेको भएर तपाईँबाट यसको जवाब माग्न खोजेको।
तपाईँलाई के अनुरोध गर्न चाहन्छु भने यति बेला नेकपा एमालेलाई कमजोर कसरी पार्न सकिन्छ, नेकपा एमालेलाई कमजोर कसरी बनाउन सकिन्छ भन्दा केपी शर्मा ओलीलाई विभिन्न लालछाना लगाएर नेकपा एमालेलाई कमजोर बनाउन सकिन्छ। केपी शर्मा ओली ढाक्क उभिन्छ, आफ्नो अडान राख्छ, विदेशीको अगाडि पनि झुक्दैन, प्रधानमन्त्री भएको बेला इन्डियालाई पनि नाकाबन्दी हुँदा पनि औँला ठाडा पारेर कुरा गर्छ भनेपछि त यो विदेशीको इसारामा त केपी शर्मा ओलीलाई चलाउन सकिँदैन। यो पार्टी अध्यक्ष हुँदा पनि चलाउन सकिन्न, प्रधानमन्त्री हुँदा पनि चलाउन सकिन्न भने त अब केपी शर्मा ओलीलाई कसरी कमजोर बनाउन सकिन्छ भन्दा विभिन्न खालका लालछना लगाएर विभिन्न कुराहरू गरेर केपी शर्मा ओलीमा नजिक भएका अरू नेताहरूलाई कसलाई लालछना लगाउन सकिन्छ, के कस्ता खालका कुराहरू गर्न सकिन्छ भनेर यसरी चाहिँ लालछना लगाएर नेकपा एमालेलाई कमजोर बनाउने यस्ता खालका देशी विदेशी दलालहरू तत्त्वहरू लागिरहेकै छन्। यस्ता तत्त्वहरू लागिरहेको भएको कारणले हाम्रा पार्टीको अध्यक्ष केपी शर्मा ओली र हाम्रा सङ्गठनको इन्चार्ज महेश बस्नेतले व्यक्तिको होइन प्रवृत्ति, यस्ता प्रवृत्ति समाजमा हाबी छन्, तपाईँहरू सचेत हुन भनेर कार्यकर्तालाई अनुरोध गरेको विषय हो, कार्यकर्तालाई भनेको विषय हो। हाम्रो इन्चार्ज महेश बस्नेतले पनि यस्ता खालका प्रवृत्ति हाबी छन्, यसले समाजमा ध्वस्त बनाउँछ, समाजलाई धेरै पछाडि लान्छ। अब हामी 21औँ शताब्दीका युवाहरू यस्ता कुरामा भन्दा समाजलाई मिलेर लाने, समृद्ध नेपाल र सुखी नेपाली बनाउने कुरामा लाग्नुपर्छ भनेर नेताहरूले जवाफ दिएको विषय हो।
जवाफ दिँदै गर्दा त कहीँ न कतै डराएको जस्तो पनि देखिन्छ त्यहाँनिर। जस्तै जवाफ दिनु जरुरी नै छैन भन्ने मान्छेहरूलाई चाहिँ किन जवाफ दिनुपर्ने?
तपाईँलाई एउटा कुरा गर्छु, व्यक्तिलाई जवाफ होइन, हाम्रो प्रवृत्तिलाई जवाफ हो। यो देशमा कुनै प्रवृत्ति हाबी हुँदैछ भने त्यो प्रवृत्तिको विषयमा हामीले बोल्नुपर्छ। तपाईँलाई भनौँ कोरोना लागेपछि त त्यो हामीले त सुई त लाउनु पऱ्यो नि त भने कुनै प्रवृत्तिहरू हाबी हुँदैछ, जनतालाई भ्रम पार्दैछ, जनता त त्यो साँच्चीकै हो कि भन्ने वातावरण छन् भने त व्यक्ति होइन, भ्रमलाई हामी चिर्न खोजेको।
महेश बस्नेतज्यूले त बार बार उहाँको नाम लिएर हरेक कार्यक्रममा बोल्नु भएको छ नि।
यो भ्रमलाई चिर्न खोजेको, भ्रमलाई चिर्न खोजेको हामी भनेको दुर्गा प्रसाई भनेको एउटा भ्रम हो, जो भ्रमको खेती गरेका छन्, मानसिक समस्या छ। यस्ता भ्रमका खेती गर्नेहरूलाई बेलामै यो राज्यले कानुनी दायरामा ल्याउँदा राम्रो, कानुनी दायरामा ल्याउँदा राम्रो दुर्गा प्रसाईलाई, यस्ता प्रवृत्ति भएका मान्छेलाई जसले यो व्यवस्था प्रति नै जसरी बोलिरहेको छ, जसले यो व्यवस्थालाई नै अन्त्य गर्न लागिरहेको छ, यस्ता व्यवस्थालाई नै अन्त्य गर्ने, देशको आर्थिक अर्थतन्त्र नै डामाडोल गर्ने, गाउँमा एउटा मन्दिर बनाइदिएर जनतालाई भ्रम फिजाउने, डेट एक्सपायर भएको सिटामल र जीवनजल दिएर जनतालाई भ्रम फिजाउने सेवा गरिरहेको छ, भ्रम फिजाउने, यस्ता हाम्रो जस्तो राज्य कमजोर भएको देशमा यस्तो चिज हाबी हुन्छ।
भनेपछि दुर्गा प्रसाई पागल हुनु,
तपाईँले हेर्नुहोस्, इन्टरनेसनल रूपमा यस्ता ठाउँहरू हुन्छन्, तर यस्तो राज्यको सरकार कमजोर भएको, राज्य कमजोर भएको स्थितिमा यस्ता प्रवृत्तिहरू, यस्ता फोबियाहरूलाई व्यवस्थापन गर्नको निम्ति राष्ट्रिय युवा सङ्घ नेपालले बोल्नुपर्छ, गतिविधि गर्नुपर्छ। यसलाई सकभर राज्यले व्यवस्थापन गरोस् भन्ने राष्ट्रिय युवा सङ्घ नेपालको अपेक्षा छ, बुझाइ छ, नेकपा एमालेको धारणा छ। तर यसले गलत ढङ्गले बोलेर गलत ढङ्गले अगाडि बढ्छ भने राष्ट्रिय युवा सङ्घ नेपाल अब चुप लाएर बस्ने वातावरण छैन।
तपाईँले मानसिक सन्तुलन बिग्रिएको भन्नुभयो कि उनी पागलै हुँदो त्यसो भए?
त्यो मानसिक रूपमा सन्तुलन बिग्रिएको, भत्किएको भन्ने कुरा त उसको हस्पिटलको डक्टरले चेक गर्ने हो, जसको लाइसेन्स नभएका डक्टरहरू छन् नि, उसका इन्डियाबाट पढेर आएका, उताबाट पढेर आएकाहरूले चेक गर्ने हो। मानसिक सन्तुलन ठिक भएको हो भने त समाजमा भड्किने कुरा, समाजमा द्वन्द्व हुने कुरा, सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपाल आइसकेको विषयलाई आफ्नो छोरा तर्न लाउने राजा फेरि ल्याएर राजा बनाउँछु भनेर हिँड्ने मान्छेको मानसिक सन्तुलन ठिक छ भन्ने बुझ्ने हामीले?
हिजो गणतन्त्रमा ढुङ्गा हानेको पनि मै हुँ र यो गणतन्त्रले केही नदिएपछि
तपाईँले कहाँ देख्नुभयो? तपाईँले देख्नुभयो गणतन्त्र ढुङ्गा हानेको? दुर्गा प्रसाई कहाँ थियो गणतन्त्रमा? हामी 62-63मा आन्दोलन गर्दा, विद्यार्थी राजनीति गर्दा दुर्गा प्रसाई कहाँ थियो? मार्सी चामल बोकेर कता हिँडेका थिए? हामीले देख्यौँ, तपाईँले देख्नुभयो? नेकपा माओवादीको द्वन्द्वकालीन समयमा हिँडेको हो भने त कहाँ देख्नु पर्यो त? कहाँ हो जेल परेको हेरौँ न, हामीले देख्यौँ, देखेनौँ? कहाँ दले गरिरहेको थियो, कहाँ तस्करी गरिरहेको थियो, हामीले देख्यौँ, देखेनौँ? आज यो व्यवस्थामाथि नै बोल्ने, समाजमा भड्काउ गर्ने गतिविधि हो। हिजो द्वन्द्वको नाममा मैले यो गऱ्यौँ, गणतन्त्र ल्याउने यो गऱ्यौँ, फल्ना नेतालाई यसो गऱ्यौँ, फल्ना नेताहरू त भेट्छन् नि त। म कोही मान्छे मलाई भेट्न आउँदा म भेट्दिनँ, कसैले फोटो खिच्दा फोटो खिच्दिनँ, अनि एउटा फोटो खिच्यो भन्दैमा, घर एकै ठाउँ भयो भन्दैमा गलत गर्ने सबै गलत गर्छन् त। त्यो भएको कारणले यस्ता गलत प्रवृत्ति गर्ने, यस्ता गलत प्रवृत्ति गरेर अगाडि बढ्ने, यो सरकार निकम्ब भयो, भ्रष्टाचार अगाडि बढ्यो, देश अर्थतन्त्र डामाडोल भयो र यस्ता प्रवृत्तिहरू हाबी भयो। त्यसैले राष्ट्रिय युवा सङ्घ नेपालले 7 गते काठमाडौँको माइतीघर मण्डलामा सशक्त रूपमा आन्दोलन गर्छ, जो कार्यक्रमले सुतेर बसेको सरकारलाई र यस्ता प्रवृत्ति भएका मान्छेहरूलाई पनि सचेतना दिने ढङ्गको हाम्रो कार्यक्रम हो। सबै आम युवाहरूलाई त्यो कार्यक्रममा सहभागी हुन पनि म हार्दिक अनुरोध गर्न चाहन्छु।
कसरी जान्छ तपाईँहरूको?
राष्ट्रिय युवा सङ्घ नेपाल सधैँ शान्तिपूर्ण नै कार्यक्रम गर्ने हाम्रो प्रवृत्ति छ, हामी गर्छौँ र हाम्रो त्यो कार्यक्रम पनि शान्तिपूर्णै हुन्छ। शान्तिपूर्ण कार्यक्रम माध्यमबाट यो सरकारलाई उठाउने काम हाम्रो हुन्छ। हाम्रो कसले कार्यक्रम गर्छ, कसले गर्छ, के गर्छ, हामीलाई त्यो अरूको विषय भएन। हामी राष्ट्रिय युवा सङ्घ नेपाल, हामी यो भ्रष्टाचारको विरुद्धमा, यो भएका अनियमितताको विषयमा, यस्ता प्रवृत्ति समाज भड्काउ प्रवृत्ति भएका विरुद्धमा हामी सशक्त राष्ट्र, राष्ट्रियता र स्वतन्त्रताको विषयमा सशक्त शान्तिपूर्ण कार्यक्रम गर्छौँ। हाम्रो शान्तिपूर्ण कार्यक्रममा प्रहरी हस्तक्षेप गर्न सक्छ, गर्न खोज्छ, कसैले गलत प्रवृत्ति राखेर कुरा गर्न खोज्छ भने राष्ट्रिय युवा सङ्घ नेपाल विगतदेखि तपाईँहरूले देख्नुभएकै छ, मानिसहरूमा हामी सशक्त, हामी पक्राउ खाएर विभिन्न खालका आन्दोलन गरेकै छ। जस्तो सुकै परिस्थिति भए पनि हामी यो राजनीतिमा मरिएर भए पनि यो देशलाई जोगाउनुपर्छ भनेर यो राजनीतिमा लागेको मान्छेहरूलाई यसरी देश अप्ठ्यारो परिस्थितिमा परेको, यो राज्य अप्ठ्यारो परिस्थितिमा परेको, समाजमा भड्काउ भड्काउ गरेर दाजुभाइ दाजुभाइ बिचमा द्वन्द्व वातावरण जसरी सिर्जना भएको छ, यसका निम्ति राष्ट्रिय युवा सङ्घ नेपालको कार्यकर्ता बलिदान हुन पनि तयार छ।
यसलाई कसरी हेर्नु भएको छ?
तपाईँलाई के कुरा गर्न चाहन्छु भने तपाईँले गरेको काम सही छ कि छैन, तपाईँले गरेको गतिविधि सही छ कि छैन भन्ने कुरा महत्त्वपूर्ण कुरा हो। मैले तपाईँलाई अघि नै पनि भने, नेकपा एमालेलाई कसरी कमजोर बनाउन सकिन्छ भन्दा हाम्रो पार्टीको अध्यक्षमाथि कसरी प्रहार गर्ने र अध्यक्षलाई बलियो बनाउन गतिविधि गर्ने। राष्ट्रिय युवा सङ्घ नेपालको एउटा इन्चार्ज महेश बस्नेत हुनुहुन्छ, उहाँले जसरी लिडरसिप गरिरहनु भएको छ, देशभरि एउटा कम्पन अगाडि बढिरहेको छ। त्यो महेश बस्नेतलाई कसरी प्रहार गर्न सकिन्छ, कसरी कमजोर बनाउन सकिन्छ? तपाईँको जुन कुरा कमेन्ट फेक आइडी बनाएर हजारौँ हजार मान्छेले एउटै मान्छेले के अरे फेक आइडीमा हालेको कुराले धारणा बन्छ भन्ने मलाई लाग्दैन। त्यसैले म तपाईँको कुरामा के अनुरोध गर्न चाहन्छु भने यति बेला एमालेलाई कमजोर बनाउनको निम्ति मात्रै यो ढङ्गको गतिविधि भएको छ र राष्ट्रिय युवा सङ्घ नेपालको इन्चार्ज महेश बस्नेतमाथि जुन ढङ्गको के अरे कुराहरू अगाडि बढेको छ, यी कुराहरूको निम्ति पनि नेकपा एमाले कमजोर, महेश बस्नेतलाई कमजोर बनाउनु भनेको नेकपा एमाले कमजोर हो भन्ने ढङ्गले कुराकानी अगाडि बढेको छ।
बनाएको देखे पछाडि मात्रै उहाँले मुख खोल्नु भएको
तपाईँलाई एउटा कुरा भनिदिउँ, भिडियो बनाउँदा त सलमान खानको टाउकोमा मेरो टाउको हालेर म भिडियो बनाउन सक्छु, सलमान खानको टाउकोमा मेरो टाउको हालेर नि भिडियो बनाउन सक्छु, कट्रिनाको टाउकोमा म टाउको हालेर बनाउन सक्छु।
होइन, टाउकोमै
तपाईँलाई म एउटा कुरा भन्यो, मनोज मानव भन्ने जो व्यक्ति छ जसले मैले सुन्दैछु आज ऊ पक्राउ खायो भन्ने, पक्राउ भयो साइबर ब्युरोले भन्ने सुनेको छु। जसले समाजमा मिलेर बसेको श्रीमान श्रीमतीको घर कसरी भड्काउन सकिन्छ, यो देशमा भोलि नेतृत्व गरेर ठुला नेता को हुनसक्छ, आइजी को हुनसक्छ भनेर विभिन्न टाउको जोडेर विभिन्न फेक न्युज बनाउने जुन गतिविधि छ त्यसका निम्ति राज्यले कानुनी प्रक्रिया अगाडि बढाइसकेको छ, उसलाई पक्राउ गरिसकेको छ। यस्ता तपाईँहरू जस्तो राम्रो यो युट्युब च्यानल राम्रो काम गरेर बसेको मान्छेहरूलाई पनि त्यस्ता मनोज मानव जस्तोले मनोज मानवहरू जस्तोले युट्युब चलाएर समाजलाई भड्काउने, यो तपाईँहरूको युट्युबप्रति नै समाजलाई वितृष्णा ल्याउने जुन वातावरण बनेको छ त्यस्ता व्यक्तिले गरेको छ। त्यसको निम्ति तपाईँ युट्युब चलाउने, अनलाइन चलाउनेहरूले पनि त्यस्ताहरूलाई त्यस्ता कुरा गलत गर्यो भने त्यसलाई कानुनी दायरामा उभ्याएर त्यसलाई कारवाही गर्ने वातावरण हुन्छ। त्यसैले कसैको पनि व्यक्तिको माथिको आफ्नो आफ्नो अधिकारलाई हनन गरेर अगाडि बढ्ने कुरामा यस्ता युट्युब चलाउने सबै युट्युबका साथीहरूलाई म अनुरोध गर्न चाहन्छु, सही तपाईँहरू जस्तो सही काम गर्ने मान्छेलाई पनि त्यस्ता मनोज मानव जस्तो चाहिँ बार्गेनिङ गरेर ठगेर पैसा लिएर तेरो श्रीमान र श्रीमती यसो गर्छु उसो गर्छु, आइजीलाई यसो भन्छु, गृहमन्त्रीलाई यसो भन्छु भनेर भविष्य भएका मान्छेहरूलाई फसाउने र विभिन्न खालका भिडियो एडिट गरेर जोड्ने र विभिन्न खालका टेक्निकल प्रविधि जोडेर जुन गतिविधि भएको छ, यस्ता प्रवृत्तिलाई तपाईँहरू पनि यो समाज भड्काउन लागेको व्यक्तिहरूको विरुद्धमा लाग्नुपर्छ भन्ने मेरो सुझाव हो।
भन्ने पनि साउन्ड त्यो पनि
तपाईँहरूलाई के अनुरोध गर्न चाहन्छु, हाम्रो पार्टी कुनै बेला तेस्रो पार्टी भएको थियो 64 सालमा, त्यहाँदेखि हाम्रो पार्टी कहिले तेस्रो भएको छैन। हाम्रो पार्टी पहिलो बनाउने हो हाम्रो उद्देश्य, अरू पार्टी के हो हामीलाई मतलब भएको विषय भएन। हाम्रो पार्टी पहिलो बनाउने हो, बनाउने कुरामा हामी लाग्छौँ। अरू पार्टी दोस्रो होस्, तेस्रो होस्, चौथो र हामीलाई दोस्रो र तेस्रोमा हामीलाई को हुन्छ भन्ने कुरा हामीलाई टेन्सनको विषय छैन। हामी पहिलो हुने हो, अरू दोस्रो र तेस्रो को होस् हामी चासो राख्दैनौँ।
दुर्गा प्रसाईको पछि लाग्ने मान्छेहरू सबै भ्रममा लागेका छन्। उनले त अभिव्यक्ति दिँदै आएका छन् कि अबको 84को चुनाव पछाडि एमालेका नेता कार्यकर्ताहरू सबै साउदेमा गएर झम्पल हान्नुपर्छ, गैँची हान्नुपर्छ भन्दै अभिव्यक्ति दिँदै हिँडिरहेका छन्।
नेकपा एमालेको पार्टी यस्तो पार्टी हो कि घैँचा हान्ने, ढुङ्गा फुटाउने, यो त श्रमजीवी वर्गमा पर्छ, श्रम गर्नुपर्छ भन्ने पार्टी हो। या नेपालमा गरौँ, या दुबईमा गरौँ, या मलेसियामा गरौँ, जहाँ गरौँ गरौँ, तर नेकपा एमाले पार्टी मैले अघि पनि भने कसैको केले कसैको केही बिग्रिनेवाला छैन। हामी जनताको बिचमा छ, नेताहरू जनताको बिचमा छ, आम युवा विद्यार्थीहरू जनताको बिचमा छ। कसैको सरापले कसैलाई गाली गर्दैमा, हिजो त प्रचण्डले पनि भनिसकेको थियो एमाले पार्टी सिद्धियो, माधव नेपालले पनि भनेको थियो एमाले पार्टी भनेको त चौथो हो भनेको थिए। यस्ता खालका अपेक्षा राख्नेहरू हुन्छन्, तर जनताले नेकपा एमालेलाई माया गरेको छ, जनताको बिचमा नेकपा एमाले छ, त्यसैले पनि यो पार्टी सशक्त भएर 84मा अगाडि बढ्छ।
तपाईँले भन्नुभयो अब जसरी युवाहरू देशबाट पलायन भइरहेको छ, यो सम्पूर्ण जसरी आर्थिक अवस्था चाहिँ डामाडोल भइरहेको छ, यो सम्पूर्ण अवस्था सरकारको कारणले गर्दा भन्दै गर्दाखेरि दुर्गा प्रसाई जस्ता एउटा प्रसिद्ध मेडिकल व्यवसायीले के भनिरहेका छन्, अबको 10 वर्ष केपी शर्मा ओलीलाई चाहिँ राज्य चलाउन दिने हो भने देश चाहिँ डामाडोल हुन्छ या त चरा मुसा पनि रहँदैन भनिरहनु भएको छ।
तपाईँलाई एउटा कुरा भनौँ, दुर्गा प्रसाईले के भन्छ भन्ने कुरा धारणा तपाईँले बनाउनु भयो भने त तपाईँको मिडिया पनि धेरै लामो समय अगाडि बढ्छ भन्ने मलाई लाग्दैन। दुर्गा प्रसाई जस्तो भदर भदर बोल्ने मेन्टल समस्या भएको मान्छेले जे पनि बोल्छ, जसरी नै अगाडि बढ्छ, उसले बोलिरहन्छ, उसले बोले।